नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली खबर न्युज 24 युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै दरबार हत्याकाण्ड बारे कसैले नसोचेको खबर आयो। प्रधानमन्त्री बालेन्द्र शाहले पत्रकार सम्मेलनमा यस्तो भन्नुभयो। आइतबारको सार्वजनिक बिदा तत्काल खारेज गर्न विद्यालय व्यवस्थापन समिति महासङ्घको माग। मिटर ब्याज पीडितसँग चौथो चरणको वार्ता सुरु। अस्पतालबाट डिस्चार्ज भए माचित अन्सारी। प्रदेशमा सत्ता गठबन्धन फेरबदल, पुराना दलमा पुरानै रोग। भारत नेपाल ऊर्जा सहकार्य थप मजबुत बनाउने। सिन्धुपाल्चोकमा श्रीमानको कुटपिटबाट श्रीमतीको मृत्यु, श्रीमान फरार। रत्न पार्कमा माइक्रोको ठक्करबाट पैदल यात्रीको मृत्यु। र नक्कली भुटानी शरणार्थी प्रकरण प्रतीक थापा र बेचन झा थुनामुक्त। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, सिन्धुपाल्चोकको चौतारा साङ्गाचोकगढी नगरपालिका 6 पिपल डाँडामा श्रीमानको कुटपिटबाट श्रीमतीको मृत्यु भएको छ। मृत्यु हुने स्थानीय मिना राणा रहेको प्रहरीले जनाएको छ। घटनापछि उनका श्रीमान मिनबहादुर भण्डारी फरार रहेका छन्। स्थानीयका अनुसार माइत गएकी मिनालाई मिनबहादुरले मङ्गलबार चौतारा साँगाचोटगढी नगरपालिका 7 पौवा स्थित ससुरालीबाट घर ल्याएका थिए। दुवैले प्राय रक्सी सेवन गर्ने गरेको र मङ्गलबार साँझ पनि सँगै मदिरा सेवन गरेको स्थानीय बताउँछन्। वडा सदस्य रवि खत्रीका अनुसार मदिराको नसामा सामान्य विवाद भएपछि मिनबहादुरले मुक्काले टाउकोमा प्रहार गरेका थिए। प्रारम्भिक अनुसन्धानको आधारमा सोही चोटका कारण मिनाको मृत्यु भएको हुन सक्ने अनुमान गरिएको छ। बुधबार बिहान स्थानीयले मिनालाई घरमा मृतक अवस्थामा फेला पारेका थिए। मृतकको टाउको र घुँडामा चोट तथा निलडाम देखिएको भए पनि घटनास्थलमा कुनै धारिलो हतियार प्रयोग भएको सङ्केत नदेखिएको स्थानीयले बताएका छन्। घटनापछि फरार रहेका मिनबहादुरको खोजी तीव्र पारिएको प्रहरीले जनाएको छ। स्थानीयका अनुसार ठुलो झगडाभन्दा पनि मदिराको नसामा भएको कुटपिटका क्रममा घटना भएको हुन सक्ने अनुमान गरिएको छ। जिल्ला प्रहरी कार्यालय सिन्धुपाल्चोकका सूचना अधिकारी प्रहरी नायक उपरीक्षक जेसी शाहले महिला मृतक अवस्थामा भेटिएको सूचना प्राप्त हुन साथ प्रहरी टोली घटनास्थल पुगेर अनुसन्धान सुरु गरेको जानकारी दिए। उनका अनुसार शव पोस्टमार्टम प्रतिवेदन तथा थप अनुसन्धानपछि घटनाको विस्तृत विवरण सार्वजनिक गरिनेछ। त्यस्तै दर्शकबिन, नेपाली युवालाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने प्रयास गरिएको प्रकरणमा पक्राउ परेका बेचन झा र प्रतीक थापा कारागारबाट छुटेका छन्। झा तोकिएको कैद अवधि पुरा नगरिकन कारागार छुटेका हुन् भने थापा अदालतको सफाई दिएपछि कारागार मुक्त भएका हुन्। केन्द्रीय कारागार सुन्धाराका जेलर कृष्ण चापागाईका अनुसार जिल्ला अदालत काठमाडौँको पत्रका आधारमा झा छुटेका हुन् भने थापा एक साता अगाडि नै छुटेका हुन्।
झालाई अदालतले 1 वर्ष कैद र 10,000 रुपियाँ जरिवाना गर्न आदेश सुनाएको थियो, तर उनी झण्डै 2 वर्ष कारागार बसिरहेका छन्। थापालाई चाहिँ अभियोग दावी नपुग्ने भन्दै अदालतले सफाई दिएको थियो। उनी पूर्व गृहमन्त्री रामबहादुर थापा बादलका छोरा समेत हुन्। उनी 14 असार 2081मा काठमाडौँबाट पक्राउ परेका थिए। झालाई प्रहरीले कञ्चनपुरको नेपाल भारत सीमा क्षेत्रबाट पक्राउ गरी काठमाडौँ ल्याएकोमा अनुसन्धान गरी उनी विरुद्ध 29 असार 2081मा पूरक मुद्दा दायर गरिएको थियो। भुटानबाट विस्थापित भएर नेपाल छिरेका शरणार्थी सन् 1990को दशकमा झापा र मोरङमा आएर बसोबास गरेका थिए। शिविरमा बसेका भुटानी शरणार्थीलाई तेर्सो मुलुक पुनर्वास कार्यक्रम अन्तर्गत America, Australia, Germany, New Zealand, Finland, Canada लगायत मुलुक पठाएको थियो। त्यस्तै दर्शकवृन्द, मिटर ब्याज पीडित र सरकारबीच चौथो चरणको वार्ता सुरु भएको छ। बाराको निजगढमा गृहमन्त्री सुदन गुरुङको उपस्थितिमा बुधबार 8:15 बजेदेखि वार्ता सुरु भएको मिटर ब्याज पीडितका अभियन्ता निर्घ नवीनले जानकारी दिनुभयो। यसअघि मङ्गलबार रातिसम्म 3 चरणमा वार्ता भएको थियो। गृहमन्त्री गुरुङले सुरुमा मिटर ब्याज पीडितहरूको गुनासा सुनेपछि आन्दोलनको नेतृत्वसँग पहिलो, दोस्रो र तेस्रो चरणको छलफल गरेका थिए। तर तेस्रो चरणको वार्ता कुनै ठोस निष्कर्षमा नपुगी टुङ्गिएको थियो। चौथो चरणको वार्ता बुधबार दिउँसो 12 बजेका लागि तय गरिएको भए पनि प्राविधिक कारणले निर्धारित समयमा सुरु हुन सकेको थिएन। केही घण्टापछि दुवै पक्ष पुनः वार्तामा बसेका हुन्। मिटर ब्याज विरुद्ध किसान मजदुर आन्दोलनको नेतृत्वले सरकार समक्ष 6 बुँदे माग अघि सारेको छ। आन्दोलन पक्षले मिटर ब्याजसँग सम्बन्धित फर्जी तमसुक, दृष्टिबन्धक रजिस्ट्रेसन तथा चेक लगायतका लिखत खारेज, विशेष कानुन निर्माण, विशेष न्यायीकरण गठन र विगतमा सम्झौताको कार्यान्वयनको माग गर्दै आएको छ। सरकारले मङ्गलबार मिटर ब्याज समस्या समाधानका लागि सक्रियता देखाउँदै विगतमा गठन गरिएका आयोगका प्रतिवेदन कार्यान्वयन गर्ने निर्णय गरेको थियो। यद्यपि आन्दोलनरत पक्षले आफ्ना मागमा लिखित सहमति नभएसम्म पैदल न्याय मार्च स्थगित नगर्ने अडान कायम राखेको छ। त्यस्तै दर्शकवृन्द, नेपाल र भारतबीच ऊर्जा क्षेत्रको सहकार्यलाई थप प्रभावकारी बनाउने उद्देश्यले संयुक्त निर्देशन समिति जीएससी र संयुक्त कार्यदल जेल्युजीको 13औं बैठक पोखरामा सम्पन्न भएको छ। बुधबार सम्पन्न जीएससीको बैठकको सह अध्यक्षता भारत सरकारको विद्युत मन्त्रालयका सचिव पङ्कज अग्रवाल र नेपाल सरकारको ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयका सचिव सरिता दवाडीले गरेकी थिइन्। यसअघि असार 30 गते बसेको जेडब्ल्युजी बैठकको सह अध्यक्षता भारतका सहसचिव प्रसार पङ्कज कुमार र नेपालका सहसचिव सुदीप कुमार देवले गरेका थिए। बैठकमा जलविद्युत आयोजना विकास, सीमापार विद्युत व्यापार तथा प्रसारण पूर्वाधार निर्माणको प्रगतिबारे विस्तृत समीक्षा गरिएको थियो। विशेष गरी 400 केभी गोरखपुर न्यू बुटोल प्रसारण लाइनसहित विभिन्न प्रसारण परियोजनाको प्रगतिप्रति दुवै पक्षले असन्तुष्टि व्यक्त गरेका छन्। त्यस्तै दर्शकवृन्द, जेनजी अगुवा माजिद अन्सारी बुधबार त्रिवि शिक्षण अस्पतालबाट डिस्चार्ज भएका छन्। नेपाल क्याम्पसका एलएसबी अध्ययनरत अन्सारी शनिबार कीर्तिपुर स्थित सुकुम्बासीका लागि बनाइएको होल्डिङ सेन्टरमा विस्थापित परिवारसँग एकताबद्ध जनाउन पुगेका थिए। त्यही क्रममा प्रहरीले उनलाई कुटपिट गर्दै नियन्त्रणमा लिएको थियो। घटनापछि प्रहरीले अन्सारीसँगै सरिस्मा थापा र नेसनल घरतीलाई नियन्त्रणमा लिएको थियो। थापा र घतानीलाई सोझो साझा बनाएर सोही साँझ बयान लिएर छाडिए पनि अन्सारी शनिबारदेखि नै उपचारका लागि अस्पताल भर्ना भएका थिए। अन्सारीले उपचारको क्रममा पनि केही दिन प्रहरीहरू अस्पतालको क्याबिनेटभित्रै बसेको र कानुन व्यवसायीहरूले आपत्ति जनाएपछि मात्र बाहिरिएको आरोप लगाएका छन्। त्यस्तै दर्शकवृन्द, सरकारले अन्तर्राष्ट्रिय खेलकुद प्रतियोगितामा पदक जित्ने नेपाली खेलाडी तथा खेलाडी टोलीलाई नगद पुरस्कारसहित सम्मान गर्ने निर्णय गरेको छ। मन्त्री परिषदको मङ्गलबार बसेको बैठकले अन्तर्राष्ट्रिय प्रतियोगितामा पदक हासिल गरेका खेलाडी, प्रशिक्षक, सहायक प्रशिक्षक, फिजियो र व्यवस्थापकलाई नगद पुरस्कार तथा सम्मान पत्र प्रदान गर्ने निर्णय गरेको हो। शिक्षा तथा खेलकुद मन्त्रालयले खेलाडीको सम्मान र प्रोत्साहनका लागि नगद पुरस्कार सहित सम्मान गर्ने प्रस्ताव मन्त्री परिषदमा पेश गरेको थियो। सोही प्रस्तावको आधारमा सरकारले अन्तर्राष्ट्रिय प्रतियोगितामा पदक हासिल गरेका खेलाडी तथा खेलाडी टोलीलाई सम्मान गर्न लागेको हो। बाँकी अपडेट अर्को भिडियोमा।